आजको भ्लग चाहिँ साथीभाइहरू आफ्टर लङ टाइम हुन्छ। अनि आज चाहिँ जनवरी 8 रहेको छ भने घाम पनि चक्की लागिरहेको छ साथीभाइहरू। लुगा पनि धुकोहरू सुकिसकेको छ भने टक्क टाउको धुनुपर्ने हुन्छ। टाउको धुने स्याम्पू र एक दुईवटा गोल्डन अन्डाहरू यो चाहिँ खाँदै अहिले घाम ताप्दै खानुपर्ने हुन्छ। यो खानुपर्ने हुन्छ। यो चाहिँ हामीले भने लुकाउनु पर्ने हुन्छ, किनकि एन्जल आउँदैछ। एन्जलले देख्छ भने फेरि खाइदिन्छ। त्यो अब टक्क लाएर यहाँ हाल्दै होइन त्यो हो। अनि घाम लाग्यो, अनि आजकल चाहिँ उपर जाडो छ, अस्तिदेखि नै जाडो बढेको। अनि भ्लग अब चाहिँ रेगुलर लाउँछु भन्ने सोच चलिरहेको छ। अनि मैले भिडियो एडिट गरेँ, अनि आजै पनि भिडियो लाएँ मैले, आज पोस्ट गरिसकेको छु भिडियो, त्यो प्रोग्रामको भिडियो। अनि एउटा भ्लग छ त्यो लाउँछु। अनि त्यहाँदेखि भोलि आजदेखि चाहिँ रेगुलर भिडियो हुन्छ, किनकि भिडियो पोस्ट हुनु टाइम लाग्छ। अनि मलाई त्यो पोस्ट हुने टाइमसम्म मलाई पर्खिनु मलाई एकदमै अल्छी लाग्छ क्या। त्यो वाइट स्टुडियोमा गएर हेरिराख्नुपर्छ नि, त्यो भएर अल्छी लाग्छ। अनि एन्जलले पनि आज जान्छ अरे काठमाडौँ। अनि एन्जलले खै यहाँ सपिङ गर्नु जाउँ भन्दैछ बजार। अनि यसो कहाँ गयो त आएन त हौ, टाउको धुनु पऱ्यो होइन साथीभाइहरू। यस्तै यस्तै छ। लगभग मैले भ्लग बनाएको पनि 1 वर्ष हुन आँटिसकेको छ। अनि अहिले चाहिँ भिडियो लगभग 122 भिडियो पनि पुगिसक्यो अहिले यसरी लाउँदाखेरि। अनि मैले यस्तै भिडियो सिडियो बनाएको पनि 1 वर्ष हुन लाग्यो समथिङ, अब 3-4 मन्थ्स छ, त्यहाँदेखि 1 वर्ष पनि हुन्छ। त्यही हो साथीभाइहरू, अब टक्क टाउको धुने। चन्द्रे कहाँ गयो?
म यहाँ नेवारको दोकानमा
म अघि घरसम्म कहाँ थिएँ, एन्जलको यहाँ सपिङ दसैँ दसैँ स्पेसल भन्दा चाहिँ है चाहिँ हामी बजारमा छौँ।
दसैँ हो। ए अङ्ग्रेजी त अनपोसिबल हो नि।
इम्पोसिबल आयो because why because why
It's impossible because English is impossible.
impossible. सामान तामान यहाँ छ, सामान तामान किन्नलाई बसेको छ यहाँ। चन्देको भोलि फ्लाइट छ, त्यही भएर
फ्लाइट हो त्यो भरे बेलुका।
फ्लाइट छ, भरे बेलुकाको फ्लाइट छ। अनि त्यही भएर यहाँ सपिङ गर्न लागेको। अनि केस काट्ने भनेर पर्खेको, केस काट्नेमा बस्यो बस्यो फुत्ता आइयो।
प्लेन टिकट नि कत्रो महँगो छ यार भुके, 56,000 रहेछ हौ विराटनगरदेखि।
कति रहेछ त?
ए 5600, 5600।
5600 चाहिँ आम्मा फ्लाइटको। तपाईँ फ्लाइटै चलिहाल्थेस्। नजा फ्लाइटमा थिएँ, नजा फ्लाइटमा।
जल्दी फ्लाइटमै जान आँटेको त, नजानु आउँछौ बाटो।
लिएको चाहिँ यहाँ छेवर हुन आँटेको छ। अब छेवर गरेर यसको घर जानुपर्ने हुन्छ हामी। साथीभाइ घर पनि आइसक्यो। अनि घर आएर त्यसले पनि केस पनि काटिसक्यो। अनि त्यो पनि अब जान्छ अरे काठमाडौँ। त्यसले किनिदिएको यो, त्यसले किनिदिएको होइन, मैले किनेको त्यसको पैसाबाट। 5 रुपियाँ थियो, 20 रुपियाँ एउटा आयो, 40 रुपियाँ किन्यो। अब दुधसँग यो खाएर जानुपर्ने हुन्छ हामी पनि ट्युसन। त्यही हो। अब चाहिँ मेरो पहिलेको सानो सानो, जब म सानो थिएँ तबको साथीहरू सबै छोडी गइसकेको छ। कोही नेपाल आर्मी, प्रहारी पो त, प्रहारी ए नेपाल आर्मी यति भने एउटा त्यो। अनि कसै इन्डिया, पछि अब आज काठमाडौँ गइरहेछन्, म चाहिँ घरमै छु। त्यही हो। अनि अब के हुन्छ भन्दाखेरि, अब मेरो के छ काम भन्दाखेरि दारू। दारू भनेको के हो तपाईँलाई थाहा नै होला। यो दारू चाहिँ हामीले हिजो भर्खर हानेको केटाहरूसँग मिलेर दामी खायो दारू हिजो भर्खर। बिलिभ गर्नुभयो त होइन। जस यो चाहिँ मैले पहिले पनि एउटा भिडियोमा भनेको थिएँ क्या, कहिले पनि पानी खाँदाखेरि प्लास्टिकको बोतलमा नखानु। खानु त म पनि खान्छु, तर अब जस्तै कि यस्तो बोतलहरू छ तपाईँहरूसँग, यस्तो सिसाको बोतलहरू छ भने छ नि, यो यस्तो यस्तो टालेको यो, यसलाई मेटाएर यसलाई उक्काएर म पानी खाने बोतल बनाउँछु। अनि यसले गर्दा हेल्थ पनि राम्रो हुन्छ। त्यो उक्काउनु पर्ने छ। अनि उक्काएर एकछिन इकोनोमिक पढ्छु। अनि भोलि हाम्रो लास्ट एक्जाम हो, इकोनोमिकको सकिन्छ, सेकेन्ड टर्म सकिन्छ, त्यहाँदेखि अनि हाम्रो वैशाखमा एक्जाम हुन्छ। त्यही हो साथीभाइहरू, मैले पनि भ्लग बनाएको 1 वर्ष हुन आँटेछ, त्यो पनि खुसी लाग्यो त्यो सुन्दा, यसो हेर्दा पनि ओइ जलाइ त होइन होला। त्यो कहाँ हुन्छ जस्तो हुन्छ साथीभाइहरू, त्यो भन्छ साथीहरूलाई आयो, म होइन हजुरलाई आयो। त्यही हो, अब यति काम गर्छु अनि त्यहाँदेखि भेटौँ है त। यो चाहिँ मलाई दुधसँग खानु मलाई पहिलेदेखि मन थियो क्या, सानोदेखि सपना थियो मेरो। फाइनली आज पुरा हुन आँट्यो, मिठो हुनुपर्ने हो मेरो गेसमा चाहिँ। ल स्टेट हुने त।
ट्युसनदेखि गएर पनि आइसकेर पनि हिमेशलाई लगेर आज हिमेशले स्पोन्सर गर्छ अरे, त्यही भएर चिया खानु गयो। ट्युसन गएर पनि आइसकेँ अनि ट्युसनमा के खायो साथी केटाहरूसँग त्यही हाल्ने कि चिया अनि चपसप पकौडा सकौडा खाँदा आउँदाखेरि पेट ट्याप्प भयो। अनि त्यो खाना नखाने प्लान गरेँ। अनि एन्जलले पनि लगभग अब चाहिँ काठमाडौँ हिँडिसक्यो होला, फोन पनि गरेको छैन, भरे भरे फोन गरौँला त्यसलाई। त्यही हो। अनि एकछिन है, टक्कै यो छ चियाको चियाको, त्यो मेरो सानोदेखिको ड्रिम थियो है। यसो न चियाको चियाको ल ल चियाको चियाको ल ए दुधसँग खाने क्या यो चियाको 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 दुधसँग चियाको चियाको ल ल चियाको चियाको is on in दुध साथीभाइहरू है त। चियाको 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 दुधमा आइसकेको छ साथीभाइहरू। आजको लन्च यही छ। त्यही हो, आजको भिडियो यस्तै सानोतिनो सानोतिनो नै भयो। अब भोलि अलिक राम्रो हुनु पनि सक्छ होला साथीभाइ, त्यही भन्न चाहन्छु। अनि एकदम जाडो बढिरहेछ, त्यही हो, भोलि भेटौँ नयाँ भिडियोमा भन्न चाहन्छु। लाल सलाम, जय नेपाल, जय पनि मेरो ठ्याप्प आज खाना फेरि यो नि मेरो ल ठ्याप्प।